तपाईँलाई यस लर्निङ हाउस एनपी च्यानलमा स्वागत छ। हामी फेरि पनि खरिदार तेस्रो पत्रको भिडियो लिएर उपस्थित भइसकेको छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु, च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजको हाम्रो टपिक रहेको छ एकाइ एकमा रहेको सार्वजनिक सेवा व्यवस्थापन, जसमा चारवटा सब टपिक छ। निजामती सेवा ऐन र नियमावलीमा भएका देहायका व्यवस्था भनेर रहेको छ। त्यसै निजामती सेवाको गठन, पदपुर्ति गर्ने तरिका र प्रक्रियाहरू रहेको छ। त्यसै गरी 1.1.3 रहेको छ कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, बिदा, विभागीय सजाय र अवकाश सम्बन्धी। त्यसै गरी कर्मचारीले पालना गर्नुपर्ने आचरण र कर्तव्यहरू रहेको छ। आजको हाम्रो पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 1, निजामती सेवा भनेको के हो, यसका विशेषताहरू उल्लेख गर्नुहोस् भनेर 5 नम्बर सोध्ने क्वेसन हो। यसको उत्तर यसरी लेखेको छु मैले। निजामती सेवाको चाहिँ प्राचीन चीनबाट इ.सा. पूर्व 206 मा हान वंशमा भएको मानिए तापनि पर्सियामा प्रतियोगितात्मक परीक्षाबाट नियुक्ति गर्ने, फ्रान्समा चाहिँ नेपोलियन क्रान्तिपछि चाहिँ राजकीय सेवालाई चाहिँ निजामती सेवा भनिँदै र बेलायतमा 1853मा नर्थकोट ट्रभलियन संसदीय समिति गठन भएको थियो, जसको प्राचीनता छ। त्यसै गरी नर्थकोट ट्रभलियन संसदीय समितिले 1954मा प्रतिवेदन बुझ्यो र त्यस्तै गरी समितिको सुझाव अनुसार 1855मा, सरी यो 1854 हो, 1854 प्रतिवेदन बुझायो र 1855मा चाहिँ बेलायतमा लोकसेवा आयोगको स्थापना गरियो। बेलायतबाट चाहिँ निजामती सेवामा चाहिँ प्रचलित विश्वमा थुप्रै यो प्रचलनमा आएपछि थुप्रै देशहरूले प्रयोगमा ल्याए। त्यसै गरी राज्य कोषबाट तलब भत्ता पाउने विशिष्ट ज्ञान, सिप, क्षमता भएका स्थायी प्रकृतिका राजनीतिक रूपमा तटस्थ नागरिक सेवामा समर्पित कर्मचारीको पेसाको समूह निजामती सेवा हो। त्यसै गरी निजामती सेवाको विशेषताहरू रहेको छ। कानुनमा आधारित हुन्छ, राजनैतिक, त्यसै गरी वृद्धि विकासमा आधारित, त्यसै गरी कर्मचारीको उमेरको हद तोकिएको हुन्छ, योग्यता प्रणालीको अवलम्बन गरिएको हुन्छ, सेवा सुरक्षाको कानुनी प्रत्याभूति हुन्छ, त्यसै गरी लिखित निर्णय हुन्छ, स्थायी कार्यकारिणी हुन्छ र छनौट योग्यता प्रणालीमा आधारित हुन्छ र छनौट चाहिँ योग्यतामा आधारित स्वतन्त्र निकायबाट हुने भएको छ। यसरी नेपालको संविधानको धारा 273 अनुसार सैनिक वा नेपाल प्रहरी वा सशस्त्र प्रहरी बलको कर्मचारीको सेवाको पद तथा निजामती सेवाको पद होइन भनी ऐन बमोजिम तोकिएको अन्य सेवाको पद बाहेक नेपाल सरकारका सबै सेवाको पद निजामती सेवाको पद हुन्, जसलाई चाहिँ सार्वजनिक सेवा प्रवाहका मेरुदण्डको रूपमा लिन सकिन्छ भनेर यसरी हामीले 5 नम्बरमा लेख्न सक्छौँ। त्यसरी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न, प्रश्न नम्बर 2, निजामती सेवा ऐन 2049 अनुसार निजामती सेवाको गठन सम्बन्धी व्यवस्था लेख्नुहोस् भनेको छ। यसमा यसलाई यो नेपालको संविधान अनुसार यो भनेर अघि नै परिभाषा भइहाल्यो, हेर्नु होला। त्यसै गरी निजामती सेवा ऐन 2049 अनुसार निजामती सेवाको गठन सम्बन्धी व्यवस्था यसरी रहेको छ। निजामती सेवाको गठन चाहिँ यसको ऐनको दफा 3 मा रहेको छ, जसलाई चाहिँ निजामती सेवालाई विभिन्न सेवा समूह अनुसार अझ वृद्धि चाहिँ वस्तुनिष्ठ, व्यवस्थित, क्षमता योग्य र आफ्नो समूहको विज्ञता हासिल गर्न निजामती सेवा ऐनले नै निजामती सेवाको गठनको व्यवस्था अवलम्बन गरेको छ। निजामती सेवा ऐनको दफा 3 मा चाहिँ देहायको 10 सेवालाई चाहिँ निजामती सेवा भन्ने उल्लेख गरेको छ, जसमा पहिलो रहेको छ नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा, त्यसै गरी नेपाल इन्जिनियरिङ सेवा, नेपाल कृषि सेवा, नेपाल न्याय सेवा, नेपाल परराष्ट्र सेवा, नेपाल प्रशासन सेवा, नेपाल लेखा परीक्षण सेवा, नेपाल वन सेवा, नेपाल विविध सेवा र नेपाल शिक्षा सेवा सहितका 10 सेवालाई चाहिँ निजामती सेवा भन्ने उल्लेख गरेको छ। आफ्नै छुट्टै ऐनद्वारा सञ्चालित व्यवस्थित स्वास्थ्य सेवा र संसद सेवालाई पनि निजामती सेवा सरहको मान्यता दिएको छ। त्यसैगरी माथि उल्लेखित विभिन्न सेवाको गठन गरे तापनि राजपत्राङ्कित विशिष्ट श्रेणीसम्म नै सेवा विशिष्टीकरण गर्ने प्रयोजनका लागि देहाय बमोजिमका समूहको समूहीकरण क्लस्टर गरिएको छ, जसलाई चाहिँ यसमा 6वटा छ। नेपाल इन्जिनियरिङ सेवा, नेपाल कमा रहेको छ नेपाल कृषि तथा वन सेवा, त्यसै गरी गमा नेपाल न्याय सेवा, नेपाल परराष्ट्र सेवा, त्यस्तै गरी नेपाल प्रशासन सेवा र नेपाल लेखा परीक्षण सेवा भनेर रहेको छ। त्यसै गरी यसै ऐनको दफा 4 मा निजामती सेवालाई चाहिँ राजपत्राङ्कित र राजपत्र अनङ्कित तथा श्रेणीविहीनमा विभक्त गर्दै चाहिँ सोही भित्र विभिन्न पदहरूको समेत व्यवस्था गरेको छ, जुन चाहिँ बमोजिम रहेको छ। यसमा चाहिँ राजपत्राङ्कित र राजपत्र अनङ्कित छ, जसमा चाहिँ राजपत्राङ्कितमा चाहिँ विशिष्ट, प्रथम, द्वितीय र तृतीय रहेको छ भने राजपत्र अनङ्कितमा प्रथम, द्वितीय, तृतीय, चतुर्थ र पाँचौँ तह भनेर रहेको छ। त्यस्तै गरी नेपालको संविधानको धारा 285 मा चाहिँ सरकारी सेवाको गठन सम्बन्धी व्यवस्था गरेको छ, जसमा चाहिँ नेपाल सरकारले देशको प्रशासन सञ्चालन गर्न सङ्घीय निजामती सेवा र आवश्यकता अनुसार अन्य सङ्घीय सरकारी सेवाको गठन गर्न सक्ने भन्ने व्यवस्था रहेको छ। यसरी प्रश्न नम्बर 2 सके हामी। प्रश्न नम्बर 3 रहेको छ, निजामती सेवा ऐन 2049 मा उल्लेख भए बमोजिम निजामती सेवाका कार्यहरू लेख्नुहोस् भनेको छ। यसमा यो निजामती सेवाको परिभाषा अघिकै हामीले लिइहाल्यौँ। जसमा छ नेपालको संविधानको धारा 273 अनुसार सैनिक वा नेपाल प्रहरी वा सशस्त्र प्रहरी बलको कर्मचारीको सेवाको पद तथा निजामती सेवाको पद होइन भनी ऐन बमोजिम तोकिएको अन्य सेवाको पद बाहेक नेपाल सरकारका सबै सेवाको पदलाई चाहिँ निजामती सेवा भनिन्छ, जसको गठन, पदपूर्ति, नियुक्ति, सरुवा, बढुवा लगायतका कार्यहरूका लागि बनेको ऐन निजामती सेवा ऐन 2049 अनुसार निजामती सेवाका कार्यहरू निम्न रहेका छन्। जसमा रहेको छ निजामती सेवाका कार्यहरू यसरी छ। निर्माणमा सरकारलाई सहयोग गर्नु, सरकारको निर्माण सार्वजनिक नीति निर्माणमा सरकारलाई सहयोग गर्नु, सरकारले निर्माण गरेका नीतिहरूको कार्यान्वयन गर्नु, राज्यको तर्फबाट जनतालाई सार्वजनिक सेवा प्रदान गर्नु, सार्वजनिक स्रोत साधनको सही तथा मितव्ययी परिचालन गर्नु, त्यस्तै गरी जनकल्याणकारी कार्य गरी सामाजिक न्याय कायम गर्नु, विकास निर्माण सम्बन्धी क्रियाकलाप तर्जुमा सञ्चालन व्यवस्थापन गर्नु, सार्वजनिक सम्पत्तिको संरक्षण तथा सम्वर्धन गर्नु, सरकारलाई आवश्यक विशेषज्ञ तथा प्राविधिक ज्ञान प्रदान गर्नु, दैनिक प्रशासन सञ्चालन गरी सुशासन कायम गर्नु, राज्य संयन्त्र सञ्चालनका लागि तथ्याङ्क सङ्कलन गर्नु, समष्टिगत रूपमा राष्ट्र निर्माणमा सहयोग गर्नु। यसरी निजामती सेवाको गठन, पदपूर्ति, नियुक्ति, बढुवा, सरुवा, बढुवा लगायतका कार्यका लागि बनेको ऐन निजामती सेवा ऐन 2049 अनुसार निजामती सेवाका कार्यहरू अक्षरांश पालना भएमा नेपालको सार्वजनिक सेवा प्रवाह थप प्रभावकारी र परिष्कृत हुने देखिन्छ है। यसरी चाहिँ हामीले 3 नम्बरको प्रश्न पनि सकायौँ। अब हामी अर्को प्रश्न जाउँ। प्रश्न नम्बर 4, निजामती सेवा ऐन 2049 अनुसार नियुक्तिको परिचय दिँदै उम्मेद्वार हुन नपाउने अवस्थाहरू उल्लेख गर्नुहोस् भनेर रहेको छ। यसमा रहेको छ पदपूर्ति प्रक्रियाको विभिन्न चरणहरूमध्येको एक प्रमुख चरण नै नियुक्ति हो। लोकसेवा आयोगले सिफारिस गरिसके पश्चात सम्बन्धित कार्यालय, विभाग तथा मन्त्रालयले पदस्थापना गर्नु अघि लिखित रूपमा दिइने आधिकारिक पत्र नै नियुक्ति हो। त्यसै गरी नियुक्ति सेवा प्रवेशको प्रमुख खुड्किलो मध्येको एक हो। नियुक्ति बिना पदस्थापन गरिँदैन। यो कानुनी रूपमा निजामती सेवामा प्रवेश गरेको प्रमाण पनि हो। त्यसै गरी विभिन्न किसिमका छनौटका प्रक्रिया पार गरिसकेपछि लोकसेवा आयोगले सम्बन्धित निकायमा सिफारिस गरे पश्चात सङ्गठनले अर्थात् सम्बन्धित निकायले उक्त व्यक्तिलाई सङ्गठनमा वैध रूपमा आबद्धता कायम गराउने कार्य नै नियुक्ति हो। त्यसै गरी नियुक्ति दिने प्रक्रिया, समय, नियुक्ति दिने अधिकारी लगायतका विभिन्न कार्यका लागि निजामती सेवा ऐनमा व्यवस्था गरिएको छ। त्यसै गरी नियुक्तिको सन्दर्भमा राजपत्राङ्कित तहको नियुक्ति नेपाल सरकार र राजपत्र अनङ्कित पदको नियुक्ति विभागीय प्रमुख तथा कार्यालय प्रमुखले दिने व्यवस्था गरेको छ। त्यसै गरी नियुक्ति बिना कुनै पनि कर्मचारीले पदस्थापन गरिँदैन। पदस्थापन गर्नु पूर्व अनिवार्य रूपमा नियुक्ति पत्र लिएको हुनुपर्दछ। अब रहेको छ उम्मेदवार हुन नपाउने अवस्था, कहिलेकाहीँ अयोग्यता भनेर पनि सोधिदिन सक्छ। यसमा रहेको छ राजपत्र अनङ्कित र श्रेणीविहीन पदमा चाहिँ 18 वर्ष उमेर पुरा नभएमा नियुक्ति उम्मेदवार हुन नपाउने। त्यसै गरी राजपत्राङ्कित पदमा चाहिँ 21 वर्ष उमेर पुरा भएको हुनुपर्नेछ, नभएकोले पाउँदैन। त्यसै गरी पुरुष उम्मेदवारको हकमा 35 वर्ष र महिला उम्मेदवारको हकमा 40 वर्ष उमेर पुरा भइसकेका तर भूतपूर्व सैनिक वा प्रहरी नियुक्त हुने भनी तोकिएको निजामती सेवाको पदमा 40 वर्ष ननागेको जुनसुकै व्यक्ति पनि उम्मेदवार हुन सक्नेछन्। त्यस्तै गरी राजपत्राङ्कित द्वितीय र प्रथम श्रेणीको खुला प्रतियोगितामा 45 वर्ष ननागेका व्यक्ति उम्मेदवार हुन सक्नेछन्। त्यस्तै गरी निजामती सेवामा स्थायी बहालवाला कर्मचारीको हकमा उमेर हद लाग्ने छैन। त्यस्तै गरी उपदफा 7 को त्यसै गरी दफा 7 को उपदफा 8 बमोजिम तोकिएको अपाङ्गता भएको व्यक्तिहरू 40 वर्षको उमेरसम्म उम्मेदवार हुन सक्नेछन्। सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरेका। त्यसै गरी ङमा रहेको छ गैर नेपाली नागरिक। त्यसै गरी चमा रहेको छ नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरेका। त्यसै गरी 2मा रहेको छ नेपाल सरकारको विकास आयोजनाको वा विकासतर्फको कुनै पदमा कम्तीमा 5 वर्षदेखि अस्थायी नियुक्ति पाई अविच्छिन्न रूपमा सेवा गरिरहेका महिला कर्मचारीको हकमा खुला प्रतियोगिताका लागि कुनै पनि लागि चाहिँ लोकसेवा आयोगको विज्ञापनमा उम्मेदवार हुन चाहिँ उमेरको बन्देज लाग्ने छैन, उमेर हद लाग्ने छैन। त्यसै गरी प्रश्न नम्बर 5 रहेको छ बिदाको परिचय दिँदै निजामती सेवा ऐन 2049 बमोजिम निजामती कर्मचारीले पाउने बिदाबारे उल्लेख गर्नुहोस् रहेको छ। यसमा रहेको छ उत्तरमा रहेको छ निजामती कर्मचारीले दिने विभिन्न किसिमका गैर मौद्रिक सुविधा मध्येको एक प्रमुख सुविधा भनेको बिदा हो। यसमा बिदा कार्यालय नगई अर्थात् कार्यालयको कामकाज नगरी कानुन बमोजिम घरमै बस्न पाउने सुविधा बिदा हो। बिदा सम्बन्धी निजामती सेवा ऐन तथा नियमावलीमा व्यवस्था गरेको छ। विभिन्न किसिमका तथा प्रकारका बिदा पाउने कानुनी व्यवस्था छ, तर बिदा अधिकार होइन, यो सहुलियत मात्र हो भन्ने कुरा पनि निजामती सेवाका नियमावलीको नियम 771मा प्रष्ट पारिएको छ। त्यसै गरी अधिकार प्राप्त अधिकारबाट स्वीकृत गरेर मात्र बिदा लिन पाउने व्यवस्था छ। निजामती कर्मचारीका घरायसी काम पनि हुन्छन्, ती घरायसी काम गर्नका लागि तथा विशेष परिस्थिति सामना गर्नका लागि बिदाको व्यवस्था गरेको हुन्छ। निजामती कर्मचारीलाई सेवामा रहँदासम्म सार्वजनिक बिदा बाहेक अन्य विभिन्न किसिमका बिदाहरू पाउने कानुनी व्यवस्था छ, जुन दया छ। निजामती सेवाको ऐनको दफा 71 को निजामती कर्मचारीले पाउने बिदाहरू छ। यसमा रहेको छ एकमा रहेको छ भैपरि आउने र पूर्व बिदा, त्यसै गरी घर बिदा, बिरामी बिदा, प्रसुति बिदा, प्रसुति स्याहार बिदा, क्रिया बिदा, असाधारण बिदा, अध्ययन बिदा, बेतलब बिदा। त्यस्तै गरी अब यसको इन्डिङमा छ कर्मचारीको आवश्यकता परिपूर्ति गर्न गराउन कर्मचारी र सङ्गठन बीचको सम्बन्ध कायम गर्न, कर्मचारीप्रति सङ्गठन उदार बन्न, कर्मचारीका समस्या समाधान गर्न मद्दत गर्न निजामती सेवा ऐन 2049 तथा नियमावली 2050 मा बिदा सम्बन्धी व्यवस्था गरेको छ। त्यसै गरी यहाँ केही प्रश्नहरू छ 6, 7, 8, 9, 10 मा। यहाँ चाहिँ निजामती सेवा ऐन 2049 अनुसार निजामती सेवाको सम्बन्धी व्यवस्था लेख्नुहोस् भनेर सोध्छ। सरुवा सम्बन्धी व्यवस्था, बढुवा सम्बन्धी, अवकाश सम्बन्धी र विभागीय सजाय सम्बन्धी इम्पोर्टेन्ट छ। तपाईँहरूले निजामती कर्मचारीले पालना गर्नु आचरण तथा कर्तव्यहरू उल्लेख गर्न सक्नुहुन्छ। यहाँ निजामती सेवा निजामती कर्मचारीको परिभाषा यसरी छ। राज्यकोषबाट तलब भत्ता पाउने विशिष्ट ज्ञान, सिप, क्षमता भएका स्थायी प्रकृतिका राजनीतिक रूपमा तटस्थ नागरिक सेवामा समर्पित कर्मचारीहरू निजामती कर्मचारी। निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरण नियमहरू रहेका छन्। यसमा नियमहरू छ। नियम 41 मा छ समय पालन र नियमितता, अनुशासन र आज्ञाकारिता, राजनीतिक वा अवाञ्छनीय प्रभाव पार्न नहुने, त्यसै गरी राजनीतिमा भाग लिन नहुने, सरकारको आलोचना गर्न नहुने, सरकारी कामकाज सम्बन्धी समाचार प्रकाश गर्न नहुने, त्यस्तै गरी दान उपहार चन्दा प्राप्त गर्न वा सापट लिन प्रतिबन्ध, त्यस्तै गरी कम्पनी स्थापना सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने, त्यसै गरी निर्वाचनमा भाग लिन नहुने, अन्यत्र नोकरी वा सेवा गर्न नहुने, स्थायी आवासीय अनुमति लिन नहुने, त्यसै गरी प्रदर्शन हडताल गर्न प्रतिबन्ध, त्यस्तै गरी हडताल थुनचेक तथा घेराउ गर्न प्रतिबन्ध, प्रतिनिधित्व गर्न प्रतिबन्ध, त्यसै गरी निजामती कर्मचारीको ट्रेड युनियन सम्बन्धी व्यवस्था छ, त्यसै गरी सम्पत्तिको विवरण दिनुपर्ने। 6 नम्बर रहेको छ यातना दिन नहुने, जस्तो चाहिँ यौनजन्य दुर्व्यवहार र घरेलु हिंसा गर्न गराउन नहुने, त्यसै गरी अन्य आचरणमा कार्यालयमा शिष्ट व्यवहार देखाउनु पर्ने, पदीय जिम्मेवारी मर्यादापूर्वक वहन गरी निष्पक्ष, स्वच्छ र छिटो छरितो रूपमा कार्य समाधान गर्नुपर्ने, त्यसै गरी सरकारी कर्मचारी र सम्पत्तिलाई चाहिँ घरायसी प्रयोगमा प्रभाव पार्न नहुने, त्यस्तै गरी सेवाग्राहीप्रति मर्यादित व्यवहार गर्नुपर्ने, पद सेवा वा पद अनुसारको आचरण पालना गर्नुपर्ने, आफ्नो सेवा र पद अनुसारको आचरण पालना गर्नुपर्ने, चेतावनी दिन सक्ने। त्यसै गरी निजामती कर्मचारीका कर्तव्य नियम रहेका छन्। देश र जनताको बृहत्तर हितमा केन्द्रित, त्यसै गरी सेवाग्राहीसँग निष्पक्ष व्यवहार, राज्यप्रति प्रतिबद्धता साथै नागरिकप्रति पनि, त्यसै गरी सामाजिक सद्भावना विशेष जोड, त्यसै गरी सामाजिक मर्यादामा जोड, आफ्नो जिम्मेवारीको परिपालना, त्यसै गरी व्यावसायिक सक्षमता अभिवृद्धि, त्यसै गरी ऐन नियम कानुनको प्रभावकारी कार्यान्वयन, त्यसै गरी पदीय जिम्मेवारीको पालना, स्वच्छ व्यवहार र यो राजनीतिक दलप्रति तटस्थता, त्यसै गरी सभ्य सुसंस्कृत मानवीय व्यवहार, त्यसै गरी सत्कर्म र सद्व्यवहारतर्फ केन्द्रित सामाजिक न्याय प्रवर्धन, पेसा तथा सङ्गठनको सम्मान, त्यसै गरी सार्वजनिक आर्थिक पारदर्शिता र जवाबदेहिता, सार्वजनिक सम्पत्तिको संरक्षण, कार्य सम्पादन प्रक्रियालाई सरलीकरण, राष्ट्र र जनताको बृहत्तर हितमा केन्द्रित, सेवाग्राहीप्रति समान र समान सम्मानजनक व्यवहार, त्यसै गरी सदाचारिता कटिबद्ध। यसरी आज हामीले पहिलो टपिक 1.1 यो चाहिँ थर्ड पेपरको तेस्रो पत्रको पहिलो खण्ड सार्वजनिक सेवा व्यवस्थापन अन्तर्गत रहेको 1.1 मा निजामती सेवा ऐन र नियममा भएका त्यहाँका व्यवस्थाहरू र निजामती सेवाको गठन, पदपूर्ति र तरिका प्रक्रियाहरू, कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, बिदा, विभागीय सजाय र अवकाश र कर्मचारी पालना गर्ने आचरण सम्बन्धी भिडियो यहाँनिर सकायो। भिडियो अन्तसम्म हेरिदिनु भएको धेरै धन्यवाद। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी साथ सपोर्ट गर्नुहोला। Thank you.